गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
यस्तो हो काला।
मान्छे नि त्यस्तै हुनुहुन्छ त, कालाइहाल्नुहुन्छ। हवस् हुन्छ, सुरु गर्नु त।
गाइस होइन, हाम्रो सरलाई चाहिँ धेरै लाइक एन्ड सपोर्ट गरिदिनु होला। हाम्रो स्कुल मध्येमा बेस्ट सर आउनु भएको छ होइन।
एउटा शब्द सूची लेखन्छ, त्यसमा 1, 2, 3, 4, 5 भनेर नम्बर दिँदै शब्दहरू सुनेर सुनेका शब्दहरूलाई लेख्दै जानुपर्ने हुन्छ।
हजुर, म हाउस छैन। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यस विद्यालयका सम्पूर्ण भाइ बहिनीहरूलाई, कक्षा 1 देखि 8 सम्मका भाइ बहिनीहरूलाई भविष्यको उज्जवल शुभकामना दिँदै। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अहिले चाहिँ म क्लास 7 मा छु कि मेरो 7 क्लासको विद्यार्थीहरू हुनुहुन्छ। 7 क्लासको विद्यार्थीले यति धेरै माया गरिदिनु भएको छ। यसलाई के भन्छ?
फुल भन्छ फुल।
ए हेडपिन भन्छ। यो कानमा लाउनु चाहिँ फुल पनि लगाइदिनु भएको छ है।
फुल सरलाई।
ल पाले पाले लगाइदिनु भएको छ क्या। सबैको नाम छ चिठी प्रतिवेदन शिक्षक रेकर्ड, शिक्षक रेकर्ड फाइलमा ठिक छ। हामी 6 जना मात्र होइन, विद्यालय श्रेष्ठ, हेमकुमारी मगर, आशिष राई, विनिता परियार, अञ्जना खड्का, दुर्गामाया लक्ष्मी। दुईटामा चाहिँ नामहरूमा चाहिँ छैन। सो आजको दिनमा चाहिँ हामीहरूलाई के गर्छ भन्दाखेरि यो स्कुलले चाहिँ बिदाई गर्छ कि भन्ने लागिरहेछ। गर्छ गर्दैन त्यो चाहिँ थाहा छैन है। गऱ्यो भने भिडियो बनाउँछ नि तपाईँहरूको लागि, अनि त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हामीहरू अहिले फोटो खिच्ने कार्यक्रम पनि गरिरहनु भएको छ मिसहरूले।
यो चाहिँ 7 क्लास।
यो चाहिँ बच्चालाई म पिँढीले लिन्छु।
यो बच्चा यो।
के हुन्छ नि?
सुरु गर्नु लु।
हाई गाइस, मेरो नाम चाहिँ गणेश हो। यो सरलाई च्यानलमा सब्सक्राइब हानिदिनुहोस्, लाइक हानिदिनु।
लाइक सब्सक्राइब सेयर हानिदिनु।
र अनि यो पुन्टेको नाम सुन्नुहुन्छ, यसको नाम साइतामा हो। यो सर चाहिँ राम्रो हुन्छ, सरलाई त माया लाग्छ। सरलाई सब्सक्राइब हानिदिनु है। बाई।
हान्दिनु है, हान्दिनु।
सो मिसहरू चाहिँ सेल्फी खिच्ने कार्यक्रम गरिरहनु भएको छ भने मलाई चाहिँ विद्यार्थीहरूले फुल लाएर केटी बनाइरहेछ गाइस।
यहाँ कार्यक्रम चलिरहेको।
यहाँ देखिसक्नु भएको छ। कार्यक्रम सकेपछि तपाईँहरू पनि आउन सक्नुहुन्छ। नमस्कार, तपाईँहरू सन्चै हुनुहुन्छ नि?
यो चाहिँ मलाई विद्यार्थीले बनाएर यहाँ टाउकोमा लगाइदिनु भएको छ, फुल पनि दिइरहनु भएको छ। वाह, सो मलाई छोड्नु त। अहिले तपाईँहरू जति पनि बसेर मेरो भ्लग हेरिरहनु भएको छ नि गाइस, तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट गरिदिनुपर्छ है त। तपाईँहरूको चाहिँ मलाई धेरैभन्दा धेरै माया चाहिन्छ, गर्नु नै पर्छ है गाइस। यो फुल चाहिँ मलाई विद्यार्थीले दिनुभएको, अब यो चाहिँ म कानमा लाउँछु। कानमा अड्यो नि, पोज दिनु न। मैले चाहिँ यो फुल पनि अब झिकेकै, कानदेखि झिकिसकेँ, फुल मरिसकेछ, ओइलिसकेछ। ओइलिएको फुल दिएर विद्यार्थीहरूले भर्खरको ल्याएर दिनुपर्ने, ओल्याएर फुल दिइरहनु भएको छ। जुन नराम्रो चिजहरू छ मलाई मात्रै दिनुहुन्छ विद्यार्थीले। आज चाहिँ हामी मात्रै आएको छौँ भने बरुवा साथीहरू आउनु भएको छैन। बरुवा कलेजको साथीहरू चाहिँ कहाँ जानुभयो त्यो चाहिँ थाहा छैन है। क्लास चाहिँ फेरि सबै हेरिदिनु भन्नुभएको रहेछ। आज केही कार्यक्रमहरू पनि होला, त्यस कारणले गर्दा क्लास चाहिँ घुम्नै हो आज। हवस् हुन्छ, सुरु गर्नु त।
गाइस होइन, हाम्रो सरलाई चाहिँ धेरै लाइक एन्ड सपोर्ट गरिदिनु होला। हाम्रो स्कुल मध्येमा बेस्ट सर आउनु भएको छ होइन। सरले नै राख्नु पऱ्यो, किनकि अब झिसे सर हटाएर, किनकि बेस्ट सर ऊ आफै राम्रो छन्, सबलाई हाँसी खुसी अब बिदाई गर्न जाँदैछन्।
जानु ल यसरी नै।
गाइस, म बाहिरको दृश्य देखाउनु गइरहेको छु। गाइस, राम्रो दृश्य हेर्नु पाउनुहुन्छ, भोलि हेर्न सक्नुहुन्छ गाइस। यो हेलो, म चाहिँ आदित्य।
यो चाहिँ हाम्रो साथी हो।
अब जस्तै अब हाम्रो स्कुल हेर्नुहोस्, देख्नुभयो कति राम्रो छ। उहाँ हेर्नु, खोप हान्दैछ।
ऊ यहाँ छ।
गाइस, यहाँ खोप हान्दैछ यहाँभित्र हाम्रो आशिष।
राई हुनुहुन्छ।
म जान्छु ल। पहिला सन्चै हुनुहुन्छ होला। आज म र हाम्रो साथीहरू चाहिँ अहिले कल हिँडेको, त्यही भएर यहाँनिर होइन, यहाँ केटाहरू लास्टै हल्ला हल्ला खट्टा गर्दै।
ए यो हाँपेको 13 वर्ष अरे।
बाइक ठिक छ तँलाई?
किसिमको हामी तीन प्रकारबाट श्रुति लेखन गराउन गइरहेका छौँ। एउटा शब्द श्रुति लेखन छ, त्यसमा 1 2 3 4 5 भनेर नम्बर दिँदै शब्दहरू सुनेर सुनेका शब्दहरूलाई लेख्दै जानुपर्ने हुन्छ।
हजुर, म हाउस है म
शब्दहरू दुई पटक भन्दा बढी भनिने छैन। एउटा शब्द अथवा एउटा वाक्यलाई मात्र दुई पटक उच्चारण गरिनेछ। सम्पूर्ण भाइ बहिनीहरूले सुनेर लेख्नुपर्ने हुन्छ।
हल्ला नगरी बस्नुपर्छ है।
यदि सुन्न सकिएन, लेखाइमा ढिला भयो भने त्यहीँबाट फेरि बन्द गरेर अर्को फेरि शिक्षकले जुन भनिन्छ त्यो त्यहाँबाट सुरु गर्नुपर्ने हुन्छ। कुरो बुझ्यौ त भाइ बहिनीहरू? जस्तै शिक्षकले 1 नम्बरको भन्यो अनि सबै भाइ बहिनीहरूले 1 नम्बरको लेख्ने, अनि फेरि 2 नम्बरको, 3 नम्बरको, 4 नम्बरको यसरी भनिँदै जाने गइनेछ।
मिस कुर्सीमा बस्नु, कुर्सीमा, कुर्सीमा आसन ग्रहण गर्नु, कुर्सीमा कुर्सीमा कुर्सीमा।
र भन्दा भन्दै गर्दा कुनै नम्बरको छुटपुट भयो भने त्यसैमा अल्झिएर बस्नु हुने छैन। फेरि अर्को नम्बरको भन्न थाल्दाखेरि त्यहीँबाट सुरु गर्नुपर्ने हुन्छ। र यसरी विद्यार्थीहरूलाई पढ्दै जाँदा कठिनाइ हुने शब्दहरू 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै सुनाइनेछ। त्यसै गरी त्यसलाई हुबहु सुनेर लेख्नुपर्ने हुन्छ। र अर्को छ शुद्धाशुद्धि, हाम्रो चिन्ह प्रयोगमा शुद्धाशुद्धि हेर्ने गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
यस्तो हो काला
मान्छे नि त्यस्तै हुनुहुन्छ त, कालै हाल्नुहुन्छ।
मूल्याङ्कन।
सो गाइस, यहाँ हेर्नु कति राम्रो बाँडिदिनु भएको छ विद्यार्थीहरूले होइन आजको दिन। म यतिकै चाहिँ यो चाहिँ बाँड्न लगाएन, उहाँहरूले नै बाँडिदिनु भएको है, अनि उहाँहरूले बाँडिदिनुहुन्छ। अब यहाँ हामी चट्ट सबैले लिएर जान्छु।
सरको कपालमा केटीहरूले बात
विद्यार्थीको माया पो त विद्यार्थीले यति धेरै बाँडिदिनु भएको छ। यो चाहिँ नखाइकन घर लान्छु क्या म। बस्नु न बस्नु, त्यसको बनाउने हो। सो गाइस, अब उहाँलाई चाहिँ म गीत गाउन लाउँछु, गीत चाहिँ मिठो गाउनुपर्छ। यहाँ आउनु छिटो, मेरो मोबाइल निस्किनु, यस्तो पोज दिनु न हौ।
यहाँ देख्न सक्नुभएको छ हाम्रो सरलाई यहाँ देख्न सक्नुभएको छ। यहाँ देख्नु भइसकेको छ यहाँ आशिष।
शिक्षक शिक्षिका र क्याम्पसदेखि पाल्नुभएका मिसहरूलाई यस स्कुलका सम्पूर्ण कक्षा 8 सम्मका भाइ बहिनीहरूलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। मेरो नमस्कार स्वीकार्नुहोस्। म धेरै बोल्न चाहन्न, किनकि समय पनि हामीहरूसँग छैन। छोटो समय भएको कारणले गर्दा यस विद्यालयमा हामी 25 गतेबाट आएको थियौँ। आज 17 गते छुट्टिनु पर्दा शिक्षक शिक्षिका विद्यार्थी भाइ बहिनीहरूबाट छुट्टिनु पर्दाको पीडा मनभित्र एकदम उकुस मुकुस भएर बसिरहेको छ, भन्न पनि सकिएको छैन। पूर्वका साथीले सम्पूर्ण कुराहरू भनेर सक्नुभएको छ, त्यही भएर म धेरै समय पनि लिन चाहन्न। यस स्कुलमा हामीले जानेको अथवा नजानेको, हामीले सिकेको जानेको कुराहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सिकायौँ र उहाँहरूबाट हामीले केही नयाँ ज्ञानहरू पनि लियौँ। त्यसै गरी यस स्कुलका सम्पूर्ण भाइ बहिनीहरूमा काहीँ कतै हाम्रो नराम्रो पनि हुनसक्छ, हामीले पढाउँदाखेरि मैले मात्र होइन नराम्रो पनि हुन सक्छन्। त्यसका लागि म क्याप्टनको माध्यमबाट अथवा क्याप्टेनको माध्यमबाट क्षमा प्रार्थी चाहन्छु। यसै गरी सम्पूर्ण भाइ विद्यार्थीहरूलाई 24 गतेबाट तपाईँहरूको त्रैवार्षिक परीक्षा सञ्चालन हुँदैछ, तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यसका साथसाथै उज्जवल भविष्यको कामना गर्दछु हजुरहरूलाई। यो स्कुलबाट हामीहरू बिदा भए पनि मनबाट कहिले पनि बिदा हुने छैनौँ। विद्यार्थीहरूलाई काहीँ कतै भेट्दा, शिक्षक शिक्षिकाहरूलाई काहीँ कतै भेट्दा हामी खुल्लाम खुल्ला अलिकति समय लिएर भए पनि सम्झिन्छौँ, बोलचाल मेरो साथी चाहिँ उहाँनिर बाई भन्दैछ क्या, भाउजू हुनुहुन्छ भित्र, भाउजूलाई चाहिँ टाटा भन्दै हुनुहुन्छ। हामी हिँड्यौँ। एकजना आन्टीलाई चाहिँ हामीले बाई भनेर पनि आइसकेको छौँ। उहाँले भन्दै हुनुहुन्थ्यो आउँदै गर है भन्दै हुनुहुन्थ्यो, हामी आइरहन्छौँ भनेर चाहिँ हिँडेको। अब भाउजूले बोलाउँदाखेरि अथवा आन्टीले बोलाउँदाखेरि केही न केही खानेकुरा दिनुपर्छ है भनेर चाहिँ हिँडेको क्या हामीहरू। केही न केही भएको बेला मात्रै बोलाउँछौँ भन्नुभएको छ। सो मजा आउने भयो क्या, खानाको लागि मात्रै आउने हो नि त हामी, होइन? यो मान्छे चाहिँ निकै अवेर पनि गरिरहेछ, किनकि त्यहाँ भाउजूसँग गफ पनि एकदम मिठो गयो होला नि त, होइन? डियर भाउजू भनेपछि चलेको हो नि त अहिले। सो गाइज, म चाहिँ अहिले भर्खरै रुम पनि आइपुगेँ। अब चाहिँ म नुहाउनको लागि तर्खर गर्दैछु क्या। गर्मी यति धेरै छ नि गाईघाटमा, धेरै भएको कारणले गर्दाखेरि यो कपाललाई एकैछिन मात्रै बाँधेको कि, किनकि अब नुहाउँछु नि त, नुहाउनुभन्दा अगाडि धेरै गर्मी भयो नि त, अनि कपाल पनि लामो भइरहेछ, लामो पाल्नु पऱ्यो भनेको कि गाइज। यो कपाललाई पालेर दुईचोटि कपाल बाटेर हिँड्नु मन छ, अनि त्यही भएर यो कपाल चाहिँ पालेको। अब नुहाउनुभन्दा अगाडि धेरै गर्मी भएर चाहिँ कपाल यसरी बाँधेको। यहाँ हेर्नु गाइज, यति धेरै पिम्पल है, यति धेरै पिम्पल। सुताइ भनेको 12-1 बज्छ है रातको। 12-1 बजीसम्म अब अलिकति हामीहरू बिजी व्यस्तता छौँ, अलिकति आफ्नै पढाइको कारणले गर्दा चाहिँ अलिक व्यस्तता रहेको कारणले यति धेरै गाह्रो भइरहेछ नि। अब चट्टसँगले नुहाइन्छ, नुहाइँदै गरिन्छ, अनि एकछिन बसिन्छ। सो स्कुलमा पनि धेरै रमाइलो भयो आज, साथीहरूसँग पनि रमाइलो गर्न पाइयो, विद्यार्थीहरूसँग पनि रमाइलो गर्न पाइयो। सो गाइज, अब मलाई चाहिँ ढिलो पनि भइसक्यो, नुहाउनु पर्ने, गर्मी पनि भइरहेछ, त्यही भएर चाहिँ भ्लगलाई म इन्ड गर्न चाहन्छु क्या। अर्को भ्लगमा, नेक्स्ट भ्लगमा तपाईँहरूसँग भेट्ने जमर्को गर्दै तपाईँहरूलाई टाटा भन्न चाहन्छु गाइज, टाटा। अनि जति पनि हेरेर बसिरहनु भएको छ नि हो, तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट गरिदिनु होला भन्दै अब म भ्लगलाई बिदा गर्छु। Bye guys.
Yeah.